आजको बिहान गजबले अनौठो तरिकाले बित्यो। म पढ्दै थिएँ र मेरो बाबु अहिले कक्षा 4 मा पढ्छिन्, उनी पनि पढ्दै थिए। उनको भोलिको परीक्षा लोकल सब्जेक्ट एलएसको रहेछ। अनि उनले पोखरा महानगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जात जातिको कति कति प्रतिशत बसोबास छन् अथवा मानिसहरू बसोबास गर्छन्, गुरुङ, मगर, ब्राह्मण लगायतको पढ्दै रहेछन्। अनि उनी र म बीच केही कुरा छलफल भयो र मैले यति पनि जानिनौ बाबु भने। अनि उनले मलाई ल त्यसो भने हजुरले भन्नु नि त पोखरा महानगरपालिकाभित्र ब्राह्मण कति बस्छन्? मैले बिगारेँ। त्यसपछि बाबा छोराबीच प्रतिस्पर्धा चल्यो र उनले भने हजुरले नि त जान्नुहुँदो रहेनछ। ए ल ठिक छ बाबु, त्यसो भने एउटा सम्झौता गरौँ भनेर बाबा छोरा मिलेर 8 बजेर 37 मिनटपछि 9 8:47 10 मिनटको टाइममा दुइटैले पढ्ने, ल कसले छिटो जान्ने, ल 10 मिनट टाइममा कण्ठ गर्ने, ल तिमीहरूमा दुवै पढौँ भनेर भनेपछि बाबा छोराबीच सम्झौता भयो र बाबुले नि सुरु गरे, मैले पनि सुरु गरेँ। सुरु गरेपछि करिब 5 मिनटमा मैले अध्ययन गरेर मैले उनलाई सर भनिदिएँ, उनले सोधे, मैले भनिदिएँ, बताइदिएँ। त्यस पछाडि उनको पालो आयो। उनको पालो आए पछाडि पनि मैले उसलाई च्यालेन्ज भयो। मैले 5 मिनटमा जाने पछाडि त त्यसको 2 मिनट पछाडि उनले ल बाबा मलाई पनि आउँछ, ल सोध्नुहोस् भनेर भने। भनेपछि मैले सोधेँ, उनले जाने। अब फेरि उनले जाने कि जानेनन् अथवा मैले जाने कि जानिनँ भनेर चाहिँ हामी अब दुइटैले बताउँछौँ र पहिला बाबुले बताउँछन्, त्यसपछि मैले बताउँछु। ल बाबु तिमीले सुरु गर, ब्राह्मण कति प्रतिशत छन्
ब्राह्मण चाहिँ 22.83,
अनि नेवार कति प्रतिशत छन्
नेवार 5,
अनि अन्य कति छन्?
अन्य मानिसहरू चाहिँ 27,
हजुर, अनि त्यसपछि गुरुङ कति प्रतिशत छन्?
गुरुङ चाहिँ 21.62,
त्यस पछाडि हाम्रो बाँकी के रह्यो? मगर कति प्रतिशत छन्?
मगर 8.20,
अब बाँकी के रह्यो?
छेत्री
ए छेत्री, छेत्री कति छन्?
15.35,
हो, अब मैले पनि रिपिट गर्छु, बाबुले भने भनेर मात्र नभए मैले पनि व्यक्त गर्नु पर्यो। अब ब्राह्मण सबैभन्दा धेरै रहेछन्, 22.83% रहेछन्। त्यसपछि दोस्रो गुरुङ रहेछन्, 21.63% रहेछन्। 62 कि 63 बाबु?
के
गुरुङ
गुरुङ 21.62।
21.62, गुड, 62% छन्। अब त्यस पछाडि तेस्रोमा नेवार, गुरुङ, गुरुङपछि नेवार, नेवार त 5% मात्रै छन्, अन्य 27% छन्।
हजुर हजुर हजुर
मगर 15.35 होइन?
हजुर।
बाँकी के रह्यो अब?
बाँकी छेत्री।
ए छेत्री, छेत्री 15.35, मगर 8.20 होइन? हो, मैले पनि अलिकति कन्फ्युजन हुँदाहुँदै यसलाई करेक्सन गरेँ।
हजुर
यसरी हाम्रा बाबा छोराको सिकाइ आज यसरी कम्प्लिट भएको छ। म अझ कन्फ्युज भएँ, तपाईँहरूले महसुस गर्नुभयो होला। एनिवे मैले पनि सबै कुराहरू व्यक्त गरेँ। 22.83, 21 पोइन्ट
3 होइन, 22.83 हो। म त 21.83 सुने।
83 होइन, 21.62, 15.35, 8.20, 5 र 27, यो डाटा डिटेल्समा यो छ।
862। हजुर।
यसरी हामी बाबा छोराको लर्निङ कम्प्लिट भयो। आशा छ कहिलेकाहीँ आफ्ना बाबु नानीहरूसँगै उनीहरूसँगै सामेल भएर उनीहरूसँगै बसेर केही कुराहरू उनीहरूसँग साथीको रूपमा व्यवहार गरेर प्रतिस्पर्धा जस्तो गरेर पनि सिकाइलाई निरन्तरता दियो भने उनीहरूको मस्तिष्कमा पनि यो सिकाइ एकदम राम्रोसँग हुन्छ कि भन्ने अनुभव सामान्यतया मैले आज लिएर यहाँहरू समक्ष यो भिडियो सेयर गर्न चाहेको हुँ। एनिवे, पोखरा महानगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण जात जातिहरूको प्रतिशत कति प्रतिशत मानिसहरू बसोबास गर्छन् भन्ने कुरा आज मेरो बाबु स्निथ बाबु सुवेदी, उनी गण्डकी बोर्डिङ स्कुल कक्षा 4 मा पढ्छन् र म उसको बाबा स्थिर बाबु सुवेदी यहाँहरू समक्ष बिहानीको यो बाबा छोराको भलाकुसारी ल्याएर उपस्थित भयौँ। आशा छ आउँदा दिनहरूमा पनि केही नयाँ कुराहरू प्राप्त गरे भने सिकाइ सम्बन्धी कसरी बालबालिकाहरूलाई मोटिभेट गर्न सकिन्छ, लर्निङमा साथ दिन सकिन्छ भन्ने भिडियोहरू लिएर पस्किने नै छु। आशा छ यसको सकारात्मक कमेन्ट यहाँहरूले गर्नुहुनेछ। हस्, नमस्कार।
नमस्कार।